ओभर्स धेरै पछि खेल्न लागेको रहेछौँ होइन। अब हामी अल्दो अब हामी योभन्दा अगाडि डोमेस्टिक अब 3-4 महिना अगाडि डोमेस्टिक त खेल्या हो होइन, त्यही पनि इन्टरनेसनल्ली अब नखेलेको थुप्रो भइसक्यो होइन। र जुन खालको अब अहिले यो वेदर कन्डिसन छ अहिले अस्ति राम्रो हुन सकेन, अब अस्ति अब कन्टिन्युस पानीले गर्दाखेरि चाहिँ जस्तो फिल्डमा गर्नुपर्ने कामहरू चाहिँ अब राम्ररी गर्न सकेनौँ। तर त्यही पनि एरेन्जमेन्टहरू गरिरहेछौँ होइन, प्रिपरेसनको लागि बेस्ट हुनु पोसिबल। र जानुभन्दा अगाडि अब मेबी स्पेनमा अलिक टाइम बिताउने कि भन्ने कुराहरू पनि भइरहेको छ होइन। सो I think अब प्रिपरेसन अब जे छ होइन हाम्रो हातमा भन्दा पनि अब यो कन्डिसन वाइजले चाहिँ हामीले पुस गरिरहेछौँ आफ्नो सक्दो। त्यो ओडिआई साइकलमा अब कुनै पनि टिम सजिलो त हुँदैन होइन। अब पर्टिकुलर डेमा अब राम्रो गर्नै पर्ने हुन्छ होइन। अब झन् अब स्कटल्यान्ड र नामिबियासँग अब अहिले जुन खालको उनीहरूले खेलिरहेको छ, अब कन्टिन्युस उनीहरू क्रिकेट खेलिरहेको छ, राम्रो क्रिकेट खेलिरहेछ, त्यो हेर्दाखेरि चाहिँ हामीले अझ धेरै मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ होइन। र अब धेरै पछि 50 ओभर्सकोमा आउँदाखेरि चाहिँ I think अब यो नै हाम्रो टेस्टिङ पिरियड हो जस्तो लाग्छ होइन। हामी पनि यदि अगाडि बढ्ने, हामी पनि अब एउटा एसियन नेसनमा चाहिँ हो, अगाडि बढ्ने एउटा भनौँ न एउटा डोमिनेन्ट साइड हुने हो भनेदेखि चाहिँ हामीले उनीहरूले बिट गर्ने सोच्नु। अब अल्दो त्यो T20 different format हो 50 ओभर्सभन्दा, तर इन्टेन्ट र कन्सिस्टेन्ट बेसिसको हेर्ने हो भनेदेखि चाहिँ राम्रो थियो होइन। अब मेबी 50 ओभर्समा अब जस्तो T20 जस्तो नहोला, तर पनि हामी एज अ टिम चाहिँ हामीलाई चाहिँ अहिले विश्वास चाहिँ अलिकति के छ भनेदेखि एकअर्काप्रति चाहिँ जस हामी सिङ्गल ह्यान्डेडली कुनै प्लेयरले चाहिँ चाहे त्यो यङ होस् होइन, एक्सपिरियन्स प्लेयर्स होस्, उनीहरूले चाहिँ अगाडि बढ्न सक्छ र ब्याटिङ सम्हाल्न सक्छ भन्ने चाहिँ एउटा कन्फिडेन्स चाहिँ दिएको छ जस्तो लाग्छ। एज लङ एज त्यो हेल्दी कम्पिटिसन भयो भने होइन, अब त्यो भइरहेछ टिममा होइन। I think अब यसले गर्दाखेरि एउटा राम्रो पक्ष चाहिँ के भने हामीसँग इन एन्ड आउट अप्सन हुनु पनि राम्रो कुरा हो होइन। र त्यस्तो गर्दाखेरि अब जस्तो अस्ति पारस मिस आउट हुँदाखेरि पनि हामीले राम्रो गर्न सक्यौँ भनेदेखि कुनै पनि प्लेयर्सको चाहिँ ब्याकअप पनि रेडी भइरहेको देख्दा चाहिँ एकदम खुसी लाग्छ। र जुन अहिले ओडिआईमा चाहिँ यो खालको चाहिँ सेटअप चाहिँ एउटा भनौँ देखि नै थियो होइन, यो चाहिँ त्यो खास हामीले चाहिँ क्यापिटलाइज गर्न नसके जस्तो लाग्छ होइन। अब हामी जहिले पनि सम्भावना अब अलि पिरियडको लागि हेर्छौँ, 2 वर्ष 3 वर्षको प्लानिङ हेर्छौँ, तर एक्जिक्युसन पार्ट चाहिँ मिस भइरहेको जस्तो लाग्छ कि। जस्तो अब स्टिल अहिले हामीले भनिराख्दाखेरि अब 16वटा टिम 20वटा टिमले पार्टिसिपेट गर्छ भन्दाखेरि त अब हामी हाम्रो लागि मात्र होइन नि, त्यहाँ अरू पनि थुप्रै देशहरू छन्, उनीहरूले पनि त्यही अपर्च्युनिटी खोजिरहेको छ, उनीहरूले पनि त्यही अनुसारले मिहिनेत गरिरहेको छ। हामी चाहिँ कहाँनिर चुक्छौँ भनेदेखि चाहिँ हाम्रो मिहिनेत चाहिँ भएको छ कि छैन मात्र हेर्छौँ, जब कि अरूले पनि त्यो अपर्च्युनिटी ग्र्याब गरेर उनीहरू चाहिँ हामीभन्दा अब एक्जिक्युसन पार्टमा चाहिँ राम्रो गरिरहेको देखिन्छ होइन। अब पछिल्लो स्तरमा हेर्ने हो भनेदेखि टाइममा हेर्ने हो भने अब यो स्तरभन्दा पनि अब जसले धेरै मिहिनेत गरेर जसले राइट मोमेन्टमा राइट कामहरू गरिरहेछ त्यो देश चाहिँ अगाडि बढिरहेछ। जस्तो एक्जाम्पलको लागि हेर्ने हो भनेदेखि ओमान अगाडि बढिरहेछ होइन। अब त्यही हिसाबले हेर्ने हो भनेदेखि चाहिँ हामीले पनि सबैलाई मध्यनजर राखेर होइन, हामीले त्यो 22मा अपर्च्युनिटी त हो, तर अहिलेदेखि नै हामी वर्कआउट गर्न सकेनौँ भनेदेखि चाहिँ मेबी यो भनौँ न टाइमहरू चाहिँ मिस हुनसक्छ।